सबैभन्दा पहिले हामीले हाम्रो स्थितिलाई, भित्रको स्थितिलाई चिन्नुपर्छ, जान्नुपर्छ। कुनै काम गर्नुभन्दा पहिले, के गर्नुभन्दा पहिले हाम्रो भित्रको स्थिति कस्तो छ, हलचल मचिरहेको छ कि, लडाइँ चलिरहेको छ कि, शान्त छ कि, सामान्य छ कि, कस्तो छ, हामीले भित्रको स्थितिलाई पहिले निहालेर हेर्नुपर्छ। यदि हलचल छ भने एकछिन शान्त भएर भित्रको लडाइँलाई हेर्नुहोस्, मजाले आनन्द लिएर भित्रको लडाइँलाई हेर्नुहोस्। हामी भित्रको लडाइँमा के के आउँछ, कस्ता कस्ता पात्रहरू आउँछन्, के गर्छन्, कस्तो भूमिका खेल्छन्, ती सबै निहालेर हेऱ्यौँ भने आफै शान्त हुँदै जान्छ, लडाइँ शान्त हुँदै जान्छ र मन शान्त हो, एकछिनमा शान्त हुन्छ। यसरी हामीले हाम्रो भित्रको भित्री स्थितिलाई, भित्री लडाइँलाई, भित्री द्वन्द्वलाई शान्त बनाएपछि हामी बाहिरको स्थिति पनि शान्त बनाउन सक्छौँ, शान्ति हुन्छ। तर यदि भित्रको स्थिति शान्ति छैन भने बाहिरी परिस्थिति हामी बाहिरी परिस्थितिसँग सामना गर्न सक्दैनौँ, भयावह हुन्छ बाहिरी परिस्थिति। किन भित्र भने भित्र जे स्थिति छ, यदि लडाइँ चलिरहेको छ भने बाहिरको स्थितिमा पनि भयावह लडाइँ चलिरहेको हुन्छ। भित्र शान्त छ भने बाहिर पनि शान्ति हुन्छ। ओम शान्ति।